नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 21 को निर्वाचनको मिति नजिक नजिक हुँदै गर्दा यति बेला विभिन्न क्षेत्रका उम्मेद्वारहरू चुनावी अभियानमा केन्द्रित छन्। मतदाताहरूलाई रिझाउनका लागि विभिन्न प्रकारका प्रतिबद्धता, आश्वासन उनीहरूले दिइरहेका छन्, व्यक्त गरिरहेका छन्। आजको यो संवादमा हामी काठमाडौँ क्षेत्र नम्बर 4 का एकजना उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। उज्यालो नेपाल पार्टीका तर्फबाट हुनुहुन्छ उहाँ, जेबी दीपक अधिकारी उहाँको नाम। उज्यालो नेपाल पार्टीका उम्मेद्वार जेबी दीपक अधिकारीलाई किन मत दिने मतदाताले, उहाँका त्यस्ता के एजेन्डा छन् र जनताले उहाँलाई पत्याउनु पर्ने? हामी उहाँसँग विशेष गरी यी प्रश्न र अन्य केही प्रश्न राख्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
चुनावी दौडधुप व्यापक छ?
चुनावी दौडधुप दैनिकी रूपमा धेरै मतदाताहरूले नयाँ पार्टी नयाँ जोस जाँगर साथमा आउनुभएको छ, हामी भेट्नु पर्यो, कुराकानी गर्नु पर्यो भनेर धेरैले भेट्न चाहिराख्नु भएको छ। त्यसले गर्दा दौडधुप अलिक तीव्र नै छ।
तपाईँको पहिलोपटक हो प्रतिनिधि सभामा उम्मेदवारी कि पहिला पनि दिनुभएको थियो कहीँ कतै?
पहिला मैले दिएको थिइनँ। प्रतिनिधि सभाको उम्मेदवारी मेरो पहिलोचोटि हो।
कस्तो लागिरहेछ, कस्तो हुँदो रहेछ?
मलाई एउटा नयाँ खालको यो देशमा धेरै समयसम्म हाम्रा नेताजीहरूले भनौँ अथवा धेरै समय उहाँहरूले राज गरिराख्नुभयो। अब युवा आउन जरुरत छ है, युवाको पालो आयो। अब युवा चाहिँ सकारात्मक सोचको साथमा नयाँ जोस जाँगर उमङ्गको साथमा आउनुपर्छ। अब हामी सधैँ नै आफ्नो पेसा व्यवसाय सँगसँगै अब पछाडि बस्नुहुन्न। अब यो देशमा यो परिस्थितिमा जनताले चाहिँ युवा, अझ सशक्त युवा, त्यसमाथि जोस र जाँगर भएको युवा र देशलाई के गर्न सक्ने युवा आवश्यकता भएको फिल भएकोले गर्दाखेरि मैले नोमिनेसन दर्ता गरेर अगाडि आएको।
अहिले मतदाताहरूले के भनिरहनु भएको छ?
मतदाताज्यूहरूले हामी जति विश्वास गरेर पहिला भोट दिएर पठाइयो, उहाँले गरेको प्रतिबद्धता, उहाँले दिनुभएको चुनावी एजेन्डा, हामी यो गर्छौँ यो गर्छौँ, धेरै विषयवस्तुहरू बाँड्यो, कुराहरू बाँड्यो, तर हाम्रो समस्याहरू जहाँको त्यहीँ रहे, अझ खस्किँदै गएको स्थिति बन्यो। र अब होइन, अब चाहिँ यो परिस्थिति सधैँ यतै भइराख्ने हो भने राम्रो छैन भन्ने सबैको सन्देश, जनताको सन्देश चाहिँ पोजिटिभ सन्देश अहिले छैन। त्यसले गर्दा अब हामी नयाँ खोजीमा छौँ, नयाँपनमा हामीले चाहिराखेको छौँ, अझ नयाँ ढङ्गबाट आउन।
अहिले यति बेला अब आश्वासन बाँड्ने पालो तपाईँको होइन, बाँड्न थाल्नुभयो, के के बाँड्न सुरु गर्नुभयो,
आश्वासन भन्दा पनि मैले जे गर्न सक्छु म त्यही गर्छु भन्ने कुरालाई जनतालाई स्पष्ट गराएको छु।
के के गर्नुहुन्छ,
मैले जनतालाई के भनेको छु भने पहिला यो देशको समृद्धिको आधार भनेको आर्थिक समृद्धिलाई मजबुत बनाउन जरुरत छ।
त्यसका लागि के गर्ने?
आर्थिक समृद्धिलाई मजबुत बनाउनको लागि आर्थिक समृद्धिका जुन तिनवटा खम्बाको विषयवस्तु छन्, निजी, सार्वजनिक र यो जुन हामीले पहिलेदेखि सोच्दै गर्दै भन्दै सबै मिलेर गर्ने सहकारी, तिनवटा रहेका छन्। जुन तिनवटा खम्बा नै, जुन मजबुत खम्बा नै अहिले जुन धर्मरिएको अवस्था र राम्रोसँग नटेकेको अवस्थामा यसलाई मजबुत बनाउनु पर्छ भनेर आर्थिक समृद्धिको आधार तयार गर्नलाई जसरी कुलमानज्यूले 18 घन्टाको लोड सेडिङलाई अन्त्य गरेर उहाँले एउटा म्यासेज दिनुभएको छ, जसरी कुलमानज्यूले दिएको म्यासेजलाई अब त्यसमै जोडेर हामीले के भनेका छौँ भने जल, जमिन र हामीले यो जलस्रोत जुन जोडेर गरेकोमा सँगसँगै हामीले के भनेका छौँ भने जडीबुटीलाई पनि जोडेर तिनवटा जललाई लिएर आएको छौँ, जसले गर्दाखेरि यो तिनवटा जललाई लिएर अगाडि बढ्दाखेरि आर्थिक समृद्धिलाई मजबुत बनाउने र जनताका आधारभूत समस्याहरूलाई हल गर्दै जाने भनेर सोचेको छ
यो त सबैले भनेकै त हो नि, होइन? तपाईँले नि भनिदिनु हुन्छ, अब मतदाताले सुन्छन्।
भन्ने। हजुर, तर कुलमानले एउटा उदाहरणीय नै बनेर देखाउनु भएको कारणले गर्दाखेरि अब उहाँ सँगसँगै मैले जीवनमा आफ्नो लागि 13 घन्टा खटेँ, अब उहाँ सँगसँगै 18 घन्टा खटेर अब यो समृद्धिको आधार तयार गर्न र आर्थिक समृद्धिलाई मजबुत बनाउन र जनताको समस्यालाई एक एक गरेर हल गर्नको लागि उहाँ सँगसँगै जाने हाम्रो एउटा योजना नै बनेको छ। आर्थिक समृद्धिलाई मजबुत बनाउने भनेर गरिएको छ भने त्यो आर्थिक समृद्धिको आधारलाई बलियो बनाउनलाई उहाँ सँगसँगै लागि परेर गर्छु। किनभने उहाँले एउटा उदाहरण दिइसक्नु भएको छ, अरू थप उदाहरण दिँदै जनतामुखी कार्यक्रमहरू ल्याएर हामी अगाडि बढ्छौँ।
तपाईँहरूको यति बेला देखाउने चिज भनेको चाहिँ हुन्छ नि, हामीलाई मत दिनुहोस् भनेर देखाउने भनेको चाहिँ कुलमान घिसिङ होइन त?
हजुर,
त्योभन्दा बाहेक अरू केही छ तपाईँहरूसँग देखाउने?
अहिले हामी नयाँ पार्टी पनि रहेका छौँ र यसमा काम गर्न योग्य कुलमान जस्ता धेरै व्यक्तित्वहरू पनि त्यसमा जोडेर आउनुभएको छ। उहाँहरूले अहिले अवसर प्राप्त नगरिसकेको अवस्थामा अवसर प्राप्त भइसकेपछि ती धेरै कुलमान जस्ता धेरै कुलमानहरू जन्मिनेवाला छन्, जसले गर्दाखेरि यो अहिले जनताले हामीलाई अवसर दिनुभयो भने उहाँ एउटा महत्त्वपूर्ण देशको हिरो नै हुनुभयो। उहाँ जस्तै अरू धेरै हिरोहरू पनि अब आउनेवाला छन्।
अब हिरो सँगसँगै कुलमान घिसिङलाई अहिले के पनि भन्छन् भनेदेखि भगौडा मन्त्री पनि भनेर भन्छन् के, चुनावी सरकारमा जाने, चुनाव गराउने हो भनेर भन्ने होइन, हाम्रो त्यो उद्देश्य भनेको चुनाव गराउनुभन्दा बाहेक केही छैन भनेर सरकारमा हुँदाखेरि बोल्ने अनि त्यसपछि टाफ कसिदिने, यस्ता भगौडाहरूले के गर्छन् भनेर शब्द प्रिय लाग्ला, मान्छेहरूले व्यक्त गरेको शब्द हामीले जस्ताको तस्तै प्रस्तुत गरिदिनुपर्छ।
हजुर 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 हजुर
त्यही भएर भनेको कि कुलमान घिसिङले चुनावी सरकारलाई अलपत्र पारेर हिँडेको हो, त्यो भएर यस्ता मान्छेहरूलाई किन मत दिने भनेर भन्छ नि तपाईँहरूले, जो कुलमान घिसिङ कुलमान घिसिङ भन्दै गर्दा के भन्नुहुन्छ?
हजुर। यो चाहिँ गलत हो, किनभने जेनजी आन्दोलनपछि एउटा देशको परिस्थिति, असहज परिस्थितिलाई सहजीकरण गर्नको लागि
कसरी गलत हो? उहाँले चुनावी सरकार अलपत्र पारे हो कि होइन? उहाँ निस्किनु भएको हो कि होइन? उहाँ छोड्नु भएको हो कि होइन?
होइन, यस्तो होइन, उहाँले कस्तो भने जनताको म्यान्डेट लिन जरुरत छ भनेर आफ्नो कामको जुन स्पिरिट छ त्यसलाई उहाँले हस्तान्तरण केही समयको लागि गरेर फेरि म यहाँ आएर जनतालाई अझ योभन्दा पनि सशक्त ढङ्गबाट जनतामुखी कार्यक्रम गर्न तयार छु भनेर जनताको मत लिनको लागि उहाँ चुनावी एउटा माहौल तयार गरेर फर्किनु भएको।
कसरी गलत हो? त्यसका लागि सुन्नु न, चुनावी माहौल तयार गरेर त्यसका लागि उहाँलाई साँच्चै त्यो देशको त्यस्तो विघ्न यति बेला चिन्ता थियो भने देश विषम परिस्थितिमा हो नि यति बेला होइन, जेनजी आन्दोलन पछिको अवस्था, जेनजी आन्दोलन यसो सम्झिनुहोस् त, त्यस्तो अवस्थामा सरकारमा पुगेको मन्त्रीले
हजुर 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 हजुर।
एकदमै राम्रोसँग काम गरेर त्यो जुन चुनाव गराउने जुन प्रकारको म्यान्डेट थियो त्यसलाई चाहिँ सफल बनाएर चाहिँ बाहिर निस्किने कि अनि एकातिर सरकारमा रहने, अर्कातिर मेरो पार्टी चाहिँ होइन है होइन भनेर पनि त्यति बेला भन्दै गर्ने होइन, अनि पछि त उदाङ्गो भयो कसको पार्टी रहेछ भनेर, अनि सरकारमा रहने के के स्वार्थ थियो त्यो पुरा गर्ने, अनि त्यसपछि मेरो पार्टी होइन भन्दा भन्दै अहिले त देखिहाल्यो हो।
होइन, यो देशको हजुर
यस्तो प्रकारको जुन नैतिकता कुलमान घिसिङले प्रदर्शन जे नगर्नु पर्ने थियो नि त्यो गर्नुभयो उहाँले।
हजुर
जुन तपाईँले अघि भनेको जस्तो घन्टौँको लोड सेडिङबाट देशलाई जसरी मुक्त गराउनु भयो र त्यसैको ब्याज तपाईँहरूले खान खोजिरहनु भएको छ, खाइरहनु भएको छ, अब कति वर्षसम्म खानुहुन्छ त्यो थाहा छैन होइन, तर जे भयो जे गर्नुभयो यो चाहिँ कुलमान घिसिङ जत्तिको मान्छेलाई सुहाउँदै नसुहाउने कुरा हो भनेर भन्छन्। तपाईँहरू चाहिँ कुलमान घिसिङलाई नै देखाएर मत माग्दै हुनुहुन्छ।
होइन, त्यसरी भन्न पनि मिलेन, किनभने उहाँ धेरै ठाउँमा पुग्नुभयो, धेरैसँग सल्लाह सुझाव पनि लियो। जनताको डिमान्ड के रह्यो भने कुलमान घिसिङ अब चुनावै लडेर आउन जरुरत छ। किनभने उहाँले जेनजी आन्दोलनपछि बनेको सरकार उहाँले गरेको तिनवटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि उहाँले गर्नुभएको जुन कामको स्पिरिट, उहाँले लिएको एक्सन, उहाँले गरेको गतिविधि, अब यस्तो खालको नेता अथवा मन्त्री हामीलाई भविष्यमा फेरि चाहिन्छ, त्यसले गर्दाखेरि अब तपाईँ चुनाव लडेर नै आउनुहोस् भन्ने एउटा चाहिँ जनताबाटै म्यान्डेट प्राप्त भएको, सल्लाह सुझाव प्राप्त भएको। धेरै विज्ञ व्यक्तिहरूले पनि
ए जनताले नै कुलमान घिसिङ तपाईँ सरकारमा नबस्दिनुहोस्, बाहिर आउनुहोस् आउनुहोस् भनेर हार गुहार गरे, अनि त्यो भएर कुलमान घिसिङले सरकार छोडेर जानुभयो होइन?
होइन, विज्ञ टिमदेखि लिएर सबैजनाले भन्नुभएको छ उहाँले गरेको जुन एक्सन, उहाँले लिएको काम विदिन 3 मन्थ्सभित्रमा उहाँले गरेका धेरै कामहरू, प्रभावित कामहरू अहिले जनताको जहाँ जहाँ पुगिन्छ, यो त तुरुन्त काम पो हुँदो रहेछ, कति छिटो काम हुन सम्भव हुँदो रहेछ, एउटा मन्त्रीले चाह्यो भने हुँदो रहेछ भन्ने कुरो उहाँले पनि फिल गर्नुभयो र सबैको एउटा सल्लाह सुझावलाई उहाँले एक्सेप्ट गरेर र
तपाईँको तर्क यो सरकारलाई अलपत्र पारे हो कि होइन?
सर
सरकारलाई अलपत्र पारे हो कि होइन? कस्तो सरकारलाई? चुनाव गराउनका लागि गठन भएको सरकारलाई। अनि उहाँ कस्तो सरकारको मन्त्री?
हजुर
चुनाव गराउनका लागि गठन भएको सरकारको मन्त्री। त्यही मन्त्री जो बिचमा सरकारलाई अलपत्र पारेर अनि आफ्नो दुनो सोझ्याउनका लागि हिँड्छ भनेदेखि जनताले कसरी पत्याउने भन्नुहोस् त, कसरी पत्याउने?
होइन, दुनो सोझ्याउनको लागि होइन।
सरकारले दिएको धोका जनतालाई दिएको धोका होइन भनेर कसरी भन्नुहुन्छ?
हजुर हजुर, होइन, उहाँले धोका दिएको होइन, जनताको लागि फेरि काम गर्नको लागि अब योभन्दा पनि अझ सशक्त ढङ्गबाट र अझ प्रभावित हुने गरी र एउटा रिजल्ट प्राप्त गर्न सक्ने गरी, जस्तो पुराना चाहिँ हामीले हेर्दाखेरिमा दलहरूले अथवा पुराना पार्टीहरूले जुन किसिमको हरकत गरे, जुन किसिमको जनतामाथि समस्यामाथि समस्या सिर्जना गरे, अब देशको लागि काम गर्ने अथवा योग्य व्यक्ति त आवश्यकता भएकोले गर्दाखेरि त्यसको एउटै आधार भनेको चुनावै भएको कारणले गर्दाखेरि उहाँले चुनावी माहौललाई तयारी गरिदिएर अब चुनावी गर्नको लागि सम्भावना भएको सबै कुरा तयारी सकेर उहाँ अब चाहिँ म जनताको म्यान्डेट लिन जान्छु भनेर अगाडि आउनुभएको।
के के तयारी सक्दैन हो चुनाव गराउनका लागि उहाँले?
चुनाव गर्नको लागि अब एउटा माहौल जुन किसिमको आवश्यकता थियो, निर्णय
त्यहाँ बसेर चुनाव गराउने माहौल भन्दा पनि आफ्नो पार्टी खोल्ने, म होइन है भनेर सुरुमा ढाँट्ने, ढाँटे हो नि, याद छ तपाईँलाई?
हजुर
याद छ तपाईँको जुन पार्टी हो उज्यालो नेपाल पार्टी, त्यसको जुन घोषणा सभामा उहाँ के प्रमुख अतिथि कि के अतिथिका रूपमा पुग्नु भएको थियो, त्यहाँ पुगेर उहाँले त्यहाँ भन्नु भएन कि यो मेरो पार्टी हो भन्ने आँट पनि गर्नु भएन।
होइन हजुर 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 हजुर
पर्दा पछाडि रहेर त्यस्तो खेल खेल्ने होइन, अहिले उदाङ्गो भयो अलिकति तपाईँहरूलाई। हो, कुलमान घिसिङले लोड सेडिङ हटाउन जे गर्नुभयो त्यसका लागि उहाँलाई साधुवाद होइन, तर सरकारमा रहेर पर्दा पछाडि बसेर जे गर्नुभयो नि त्यो चाहिँ गलत हो भनेर किन नभन्ने भन्नुहोस् त?
हजुर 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 होइन, त्यो गलत गर्नुभएकै छैन। त्यसले गर्दाखेरि गलत गरेकोलाई गलत, तर गलत गर्नुभएको छैन उहाँले हाम्रो।
मेरो पार्टी हो त भन्न सक्नु भएन, भन्नु भएन, ताकि त्यो छ्याङ छ्याङती देखिन्थ्यो कि यो कुलमान घिसिङको हो भनेर छ्याङ छ्याङती देखिन्थ्यो।
हजुर हजुर हो,
छ्याङ छ्याङती देखिसकेपछि त लाज लाग्छ नि मान्छेलाई होइन?
होइन, त्यसमा लाज होइन होइन उहाँ
लजाउनु भएन, लजाउनु भएन, लजाउनु भएन। त्यति बेला यो पार्टी मेरो हो भनेर नि भनिदिनु भएन, ताकि सब मिडियातिर आएको थियो, सबैतिर आएको थियो, कुलमानको पार्टी, उज्यालो नेपाल भनेको कुलमानको पार्टी भनेर भनिन्थ्यो, तैपनि मेरो होइन होइन म त भनेर भनिदिनु भयो।
हो हो
कुलमान घिसिङ जतिको मान्छेले यसरी ढाँट्न सुहाउँथ्यो भनेर मात्रै भने म यसमा धेरै अल्झिन्न है। ल ल यो भन्नुहोस् त, ढाँट्न सुहाउँथ्यो?
होइन, यो विषयमा मैले एउटै
सुहाउँथ्यो कि सुहाउँदैन थियो? हुन त उहाँसँगै सोध्नुपर्ने प्रश्न हो, तर तपाईँ उहाँलाई देखाएर तपाईँहरू मत माग्दै गरेका कारणले तपाईँलाई पनि सोध्नुपर्छ भनेर सोधेको मैले।
हजुर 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 होइन, यहाँको प्रश्नप्रति मेरो सम्मान छ, तर यहाँले सोध्न पाउने एउटा जनताको सोध्न पाउने किन यस्तो भयो भन्ने कुरो सबैको यहाँले सोध्नुभएको जनताको विषयवस्तु सोध्नुभएको, तर स्पष्ट कुरा के हो भने जनताले नै उहाँलाई अब यो देशमा आक्रामक हिसाबले काम गर्नको लागि तपाईँ जस्तै योग्य व्यक्तित्व आवश्यकता हुन्छ भनेर उहाँले पार्टीलाई म अब पार्टीबाटै चुनाव अगाडि बढ्छु भनेर सरकारमा रहँदाखेरि जुन सरकारी काम कारबाही उहाँले गर्नु पर्थ्यो आक्रामक हिसाबले र विदिन 3 मन्थमा रिजल्ट प्राप्त गर्ने उहाँले गर्नुभयो। जुन विद्युत प्राधिकरणको प्रमुख रहँदाखेरि पनि रिजल्ट दिने गरी काम गर्नुभयो, घडी हेर्नु भएन, किनभने उहाँले आफ्नो अफिस समयभन्दा पनि गर्नुभयो।
तर पछि सरकारलाई धोका दिनुभयो, चुनावी सरकारलाई धोका दिनुभयो। सुन्नु न, तपाईँहरू कति कुराहरूमा अलिकति अलिकति लोयल हुन्छ नि, अलिकति ऊ हुनुभयो भने नै राम्रै होला।
म यसलाई धोका दिएकै भन्न चाहिँ मिलेन। हजुर हजुर
हाम्रो पार्टीका अध्यक्षले चुनावी सरकारलाई चाहिँ धोका दिएका कारणले म त्यसमा चाहिँ माफी माग्छु, अरू त गजब हो भनेर भन्नुहुन्छ कि होइन, धोका दिएकै होइन भनेर भन्नुहुन्छ?
होइन, अब यस्तो, अब चाहिँ कस्तो भने लामो समयसम्म सरकारमा रहेर बस्नको लागि र जनताको लागि सेवा गर्नको लागि जनताकै मत लिएर आउनुपर्ने हाम्रो नेपालको कन्स्टिट्युसन संविधानले।
लामो समय सरकारमा, सुन्नुहोस् है, लामो समय सरकारमा रहनका लागि सरकारमा जान के हुनुपर्छ?
हजुर
सरकारमा जानका लागि पहिला त चुनाव जित्नु पर्ला, के पर्ला, त्यो एउटा पाटो भयो नि।
हजुर हजुर होइन, हामी जित्दैछौँ।
अब तपाईँहरूको पार्टीको कुरा गर्ने हो भने नि समानुपातिक लिस्टमा उम्मेदवारै छैनन् तपाईँहरूका।
हजुर होइन, नभए पनि परिस्थिति अहिले हाम्रो प्रत्यक्ष निर्वाचनमै देशभरिबाट आकलन गर्दाखेरि 40 सिटभन्दा बढी हामी जित्दैछौँ।
के छन्? छन्।
किनभने अहिले जनताको मन चेन्ज भएको छ, मन सँगसँगै मत चेन्ज भएर हामीलाई सहयोग गर्दै हुनुहुन्छ।
समानुपातिकमा जसको उम्मेदवारै छैनन्, होइन, जसको उम्मेदवारै छैनन्, अनि समानुपातिकमा उम्मेदवारी दिने समयमा चाहिँ आफूप्रति विश्वास नभएर अर्को पार्टी रासोपा, रवि लामिछानेको फेरो समात्ने, बालेन शाहको फेरो समात्ने, जो आफूप्रति विश्वास नभएर त होला नि, होइन?
हजुर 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 हो हजुर
र समानुपातिक उम्मेदवारी दिने समय नै चिप्ल्याउने, त्यति एउटा त्योसम्मको जुन एउटा सोच चाहिन्छ नि, त्यो सोच पनि नभएको मान्छेहरूलाई किन भोट दिन्छन्?
हजुर होइन उज्यालो नेपाल होइन, त्यस्तो होइन।
मान्छेले, किन भोट दिने भनेर भन्छन् नि, हो कि होइन भन्नु त?
उज्यालो नेपाल
रवि लामिछानेको फेरो समात्न खोज्या हो, बालेन शाहको समात्न खोज्या हो, होइन?
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। त्यो कसरी होइन भने
समानुपातिक उम्मेदवारी दिने समय चिप्ल्याएको हो, चिप्लेको हो।
हजुर त्यो चिप्ल्याइयो, तर हामी आफैले चिप्ल्याएको चाहिँ होइन। किनभने उज्यालो नेपाल पार्टी सधैँ एक्लै अगाडि बढ्न चाहन्थ्यो, एक्लै अगाडि जानुपर्छ र जनता सबै हामीप्रति विश्वासिलो हुनुहुन्छ। उहाँहरूको सोचमा अहिले परिवर्तन भएको छ। जुन पहिलाको असजिलो वातावरणलाई यो जुन हामीले असजिलो झेलिराख्नु परेको थियो त्यसलाई चिर्न सक्ने पार्टी भनेको उज्यालो नेपालभन्दा अर्को विकल्प पार्टी रहन्न भन्ने जनतामा क्लियर भएको कारणले गर्दाखेरि पनि केही समय उहाँलाई फकाइ फुलाइ गरेर उहाँलाई जबरजस्ती फकाइ फुलाइ लिएर गइयो, जसको कारणले गर्दा यो हामीले पछि हाम्रो अध्यक्षज्यूलाई फकाइयो।
कसलाई फकाएको? कुलमान घिसिङलाई। अनि फकाउँदा फकिने, फुल्याउँदा फुलिने, होइन? यसो ललिपप देखाउँदाखेरि अँ भनेर त्यो झुम्मिने, त्यस्तो पनि हुन्छ।
हजुर त्यसरी पनि होइन, उहाँ होइन एउटा
त्यत्रो ठुलो पार्टी हुन्छ नि, ठुलो पार्टी बन्छौँ हामी, नेतृत्व गर्छौँ भनेर भन्ने पार्टीको नेताले त अरूलाई पछाडि लाउने हो नि।
हजुर होइन, एउटा विषयमा छलफल भयो।
तपाईँहरू अरूलाई हुन्छ नि, रवि लामिछानेलाई आफू पछाडि लाउन सक्नु पर्थ्यो होला या बालेन शाहलाई पछाडि लाउन सक्नु पर्थ्यो होला, मन्त्री भएको छ एकातिर, अनि राति राति कहाँ कहाँ त्यो सहमति गरे यसो हुन्छ नि, त्यो साक्ष्य किनारा जस्तो बस्दा छ पार्टीको 2 दिन कि 3 दिन कति हो नि, के वरिष्ठ उपसभापति हो त्यो पनि त्यही हो, वरिष्ठ उपसभापति होला होइन?
हो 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 हजुर त्यही चाहिँ कस्तो भने दिएको। तर यसो पहिला एउटा बुदागत सहमतिमा लिएर गइयो, पछि होइन पत्ता
त्यो भनिदिएको छ, आफ्नो आफ्नो अडान छैन, फकाउँदा फकिएको छ। तपाईँलाई चाहिँ फकाउन खोजेका छन् कि छैनन् त? अहिले कतिको फकिरहनु भएको छ निर्वाचन क्षेत्रमा?
होइन होइन
तपाईँको पार्टीका अध्यक्ष त फकिनु भयो केही समय, होइन?
हजुर हजुर होइन, हामी एउटा नयाँ उमङ्गको साथ यो देशको समृद्धिको आधार तयार गर्न अगाडि बढ्ने भएकोले गर्दाखेरि विषयवस्तु धेरै बाट आए पनि उज्यालो नेपाल पार्टी अब कुनै निर्वाचन क्षेत्रमा नै फकिँदैन।
तपाईँको के छ? अनि कहीँ कतै त ककल्लाई अरूलाई समर्थन छ क्यारे नि फेरि, होइन?
अब कहीँ कतै हामीले के भनेका छौँ भने पार्टी कहीँ पनि जोडिएर जाँदैन, तर चुनावी तालमेलमा कहीँ कतै सहमति हुन सक्छ भने
किन गर्नु पर्यो चुनावी तालमेल? आफैप्रति विश्वास छ भने चुनावी तालमेल के का लागि?
होइन। हामीले कस्तो भने अहिले जनताले नै यो ठाउँमा हामी बसेर सल्लाह गरेर यो चुनावी माहौललाई अझ राम्रो बनाउँदै जान सकिन्छ। किनभने यहाँ पुराना दलहरूले जुन किसिमको हामीमाथि एउटा विश्वास दिए, बोली दिए, ती सबै बोली र विश्वासलाई चिर्न नसकेको, पुर्याउन नसकेको कारणले गर्दाखेरि यो पुरानो दल यो हाम्रो लागि ठाउँमा उपयुक्त छैन, बरु नयाँ दललै तपाईँहरू चुनावी तालमेल कहीँ कतै हुन्छ भने चाहिँ आउनुहोस् भन्ने जनताकै म्यान्डेट भएकोले गर्दाखेरि हुन सक्ने, तर अहिलेसम्म कहीँ त्यस्तो हुने सम्भावना पनि छैन। हामी एक्लै अगाडि बढ्न सक्छौँ।
अब तपाईँकै निर्वाचन क्षेत्रका विषयमा फर्केँ है म एकैछिन।
हस् हस्, धन्यवाद।
अनि तपाईँको निर्वाचन क्षेत्रमा तपाईँका लागि यति बेला एकदमै कडा प्रतिस्पर्धी चाहिँ को जस्तो लाग्छ तपाईँले सोचेको?
हजुर, अब कडा प्रतिस्पर्धी भन्ने नै त्यहाँ सबैजना यङ हुनुहुन्छ, सबैजना आफ्नो एउटा चुनावी म्यान्डेटको साथमा आउनुभएको छ। सबैले म जित्छु भने हार्न कोही पनि आएको हुँदैनन्। सबैजना प्रतिस्पर्धी सबै राम्रो नै हुनुहुन्छ, सबैजना आफ्नो क्षेत्रमा राम्रो काम गरेको अब्बल व्यक्तित्व नै हुनुहुन्छ। त्यसभित्र म पनि एक असल व्यक्तित्व, एउटा चाहिँ अब्बल व्यक्तित्व, आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जुन गरेका पहिलाका कामहरूमा उत्कृष्ट प्रदर्शन गरेर आएको हुनाले सबै प्रतिस्पर्धी उस्तै उस्तै हुनुहुन्छ।
तपाईँलाई नै किन भोट हाल्ने त? उस्तै उस्तै हुनुहुन्छ, सबै अब्बलै हुनुहुन्छ, अनि तपाईँलाई किन भोट हाल्ने, अरूलाई किन नहाल्ने?
मलाई होइन, मलाई किन भोट हाल्ने भने एक नम्बरमा अहिलेसम्म म शिक्षा क्षेत्रमा विगत लामो 20 वर्षदेखि शिक्षा क्षेत्रमा काम गरेको छु, जसले गर्दाखेरि सबैको एउटा सकारात्मक सोचको विकास गर्दै उहाँहरूलाई यो हामीले शिक्षा लिएर मात्र जीवन परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास एउटा दिलाउनको लागि। दोस्रो, खेलकुद क्षेत्रमा म लामो समयदेखि यात्रा गरिरहेको र विगत 13-14 वर्षदेखि खेलकुद क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि त्यसमा एउटा लिडरसिप, त्यसमाथि फेलोसिप, त्यसमाथि सबै कुरामा त्यहाँ जोडेर हामी एकअर्का बिचमा सहकार्य गरेर जान सक्ने, मिलिमतोमा पनि सबैसँग मिल्न सक्ने, खेल्न पनि सबैसँग खेल्न सक्ने, त्यो क्षेत्रको राम्रो विकासको लागि आफ्नो आवाज ठाउँमा पुर्याउन सक्ने। सँगसँगै म एउटा लेखक पनि हो, किनभने मैले हिँडे पुगिन्छ भन्ने एउटा किताब निकालेको छु। मैले किताब लेखेर सबैमा एउटा सकारात्मक सन्देश पुर्याउन सकेकोले गर्दाखेरि पनि जनताले म प्रति विश्वास गर्नु भइरहेको छ। अर्को भनेको के हो भने जब नेपालमा समस्याहरू आइपर्यो, जस्तो भूकम्पको समस्या हामीले झेल्यौँ, त्यसपछि कोभिड-19को समस्या झेल्यौँ, त्योभन्दा अगाडि अब ग्लोबल वार्मिङको समस्या विश्वव्यापी रूपमा जुन समस्या आइरहेको छ, त्यो समस्यामा पनि अब मैले 2017बाट एक घर एक बिरुवाको अभियान मैले सुरुवात गरेँ, किनभने ग्लोबल वार्मिङको समस्यालाई हामीले आफूले पनि सहयोग गर्नुपर्छ भनेर एक एक प्रत्येक घरमा एक एकवटा बिरुवा रोप्दाखेरि पनि त्यो ग्लोबल वार्मिङको समस्यालाई न्यूनीकरण गर्नलाई यसले ठुलो सपोर्टिङ गर्ने कारणले गर्दाखेरि पनि अब मैले आफ्नो नोमिनेसन दर्ता गराएर त्यो सँगसँगै मैले धेरै सामाजिक क्षेत्रमा जेसिस लगायत किवानिस लगायत धेरै सामाजिक क्षेत्रमा संलग्न भएर चाहिँ सामाजिक सेवामा समर्पित भएर काम गरेको कारणले गर्दा सँगसँगै जनताप्रति जनताको आवाजलाई भोलि मैले संसदमा लगेर नेपालमा भएको जुन चाहिँ व्यवस्थापन परिवर्तन आवश्यकता थियो त्यो कानुनी परिवर्तन गर्नुपर्नेमा पनि सबैसँग बसेर सल्लाह गरेर यो परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई स्पष्ट पारेर लिएर जानको लागि सँगसँगै जनताले जुन किसिमको असजिलो बेहोरिराख्नु भएको छ, स्वास्थ्यको समस्या छन्, शिक्षाको समस्या छन्, रोजगारीको समस्याहरू छन्, खोलाको समस्या छ, त्यहाँ सँगसँगै धेरै यावत समस्याहरू छन्, सुरक्षाको समस्याहरू छन्, मान्छेले ट्राफिकको समस्या छन्, अनुशासनको समस्या छन्, व्यक्तिको शासन स्थापित भएर गएको छ होइन, विधिको शासन स्थापित गर्नुपर्छ भन्ने यी सबै यावत विषयवस्तुलाई चिर्नको लागि मेरो उम्मेदवारी हो।
तपाईँले अहिले भनेका जे जे कुराहरू हुन्, तपाईँले आफ्नो पृष्ठभूमि पनि भन्नुभयो, जे जे भन्नुभयो, त्यसमध्ये मैले एउटा कुरा चाहिँ टपक्क टिपेर तपाईँलाई सोधेँ है।
हजुर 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 हजुर
तपाईँ शिक्षा क्षेत्रमा हुनुहुँदो रहेछ कति 20 वर्ष यता, तपाईँ प्रतिनिधि सभाको सांसद त्यो ताकिरहनु भएको छ, तपाईँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अब नीतिगत कुरा गरौँ एउटा विषयमा मात्रै, जनताले भनिरहेछन् निःशुल्क शिक्षा, त्यो सम्भव छ कि छैन?
हजुर हजुर। आर्थिक समृद्धिको आधार तयार गरेपछि निःशुल्क शिक्षा सम्भव छ।
तपाईँको पार्टीले सरकारमा जाने त्यो अवसर पायो भनेदेखि निःशुल्क शिक्षा गर्न सक्नुहुन्छ?
हजुर हजुर। निःशुल्क शिक्षा सबैलाई, एउटा बङ्गलादेश हामीले अब अहिले हेर्दाखेरि भुटानले सक्यो, हामी किन सक्दैनौँ?
होइन? अरू सुन्नु न, अरूको कुरा छोड्नु, तपाईँ यति बेला प्रतिबद्धता व्यक्त गर्ने समय हो कि यति बेला तपाईँहरूले त्यो आधार के देख्नु भएको छ, कसो गर्नु भएको छ, त्यो तपाईँहरूलाई थाहा होला, म त्यो आधारतिर पनि गएन।
त्यसले गर्दा ठिक छ, हामीले सक्छौँ। हजुर हजुर हजुर, हो हो हो, ठिक छ। हजुर हजुर हजुर
टु the point भन्नुहोस्, तपाईँको पार्टी, तपाईँ केन्द्रीय सदस्य पनि उज्यालो नेपाल पार्टीको भएका कारणले सोध्दैछु है, तपाईँको पार्टी सरकारमा जाने अवस्था रह्यो भने निःशुल्क शिक्षा जनताले पाउँछन् कि पाउँदैन?
हजुर हजुर हजुर। निःशुल्क शिक्षा जनताले पाउनुहुन्छ, ग्यारेन्टीको साथ पाउनुहुन्छ, शिक्षा पनि पाउनुहुन्छ, स्वास्थ्य पनि पाउनुहुन्छ। अझ मैले के भन्छु भने सार्वजनिक बस चढ्दाखेरि फ्री पनि हुनुपर्छ भन्छु।
तपाईँले जिते पनि नजिते पनि, सुन्नुहोस् है, अहिले बोलेको कुरा, जिते पनि नजिते पनि तपाईँले अहिले जे भन्नुभएको छ नि पाउनुहुन्छ भनेर, तपाईँको पार्टी सरकारमा गयो र निःशुल्क शिक्षा जनताले पाएनन् भने दिनदिनै यही कुरा हामी बजाइदिन्छौँ,
हजुर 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 हजुर, हो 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 हो, हुन्छ।
अनि लाज नहोस् न फेरि।
होइन, एक थोपो पनि लाज हुँदैन, किनभने त्यो आर्थिक, मैले अघि नै भनिसकेँ, आर्थिक समृद्धिको आधार तयार गर्न हामी एकजुट भएर लागि पर्छौँ। लागि परिसकेपछि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य सँगसँगै धेरै कुरालाई हामीले गर्नुपर्ने जनताको आधारभूत समस्यालाई, किनभने हामी जनताको चराइरहेको घाउमा मलम लगाउनको लागि नै उज्यालो नेपाल आएको, सबैको मुहारमा उज्यालो छाउने वातावरण सिर्जना गर्न नै उज्यालो नेपाल आएको। जनताको छोराछोरी 12 कक्षा पढेपछि विदेश जानुपर्ने जुन समस्या छ त्यसलाई रोक्न नै उज्यालो नेपाल आएको। किनभने जुन पढाइको लागि विभिन्न चाहिँ जागिर खानको लागि विभिन्न समस्याको लागि विदेशिनु परेको अवस्था छ, त्यसलाई रोक्नको लागि एउटै परिवारमा बसेर, यहीँभित्र बसेर, यहीँ सङ्घर्ष गरेर, यहीँ सबै माझ रमाएर सबैको मुहारमा उज्यालो ल्याउनको लागि नै उज्यालो नेपाल आएको।
तपाईँले जस्तो यो रासोपा, अब केही समय त तपाईँ रासोपा नै हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर,
उज्यालो नेपाल र रासोपा 12 दिन, 12 दिने रासोपाको नेता पनि तपाईँ होइन, 12 दिन।
12 दिनको लागि। हजुर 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 हजुर
अनि कति त तपाईँका साथीहरू त्यतैबाट पनि चुनाव लड्नुभयो, जस्तो रिमा विश्वकर्मा समानुपातिकतर्फ हुनुहुन्छ, अरू अरू पनि धेरै हुनुहुन्छ कि कतिले टिकट पाए।
हजुर, हो हो।
तपाईँलाई पनि यता उज्यालो भन्दा त रासोपा भन्ने लागेको थियो होला, टिकट दिएन रासोपाले? नदिएपछि त होला,
होइन, मैले त्यति धेरै जोड पनि गरिनँ, किनभने मैले उज्यालो नेपालबाटै भविष्य देखेको कारणले गर्दाखेरि उज्यालो नेपालबाटै यो सम्भावना चिर्न सकिन्छ। उज्यालो नेपालले भविष्यको आधार हो। उज्यालो नेपालले उदाहरणीय काम अझ धेरै गर्न सकेर जनताको दैनिकी सँगसँगै जनताको आधारभूत समस्यालाई यसले जोडेर लान सक्ने भएको कारणले गर्दाखेरि मैले उज्यालो नेपालमै भविष्य देखेको कारणले गर्दाखेरि मैले कुनै पनि किसिमको कोसिस पनि गरिनँ,
धेरै जोड चाहिँ गर्नु भएन, थोरै थोरै गर्नुभयो होला होइन?
अलिकति पनि गरिनँ, एक स्टेप पनि गरिनँ। किनभने मलाई उज्यालो नेपालप्रति नै विश्वास थियो, उज्यालो नेपालले नै हाम्रो भविष्यको रेखा कोर्न सक्छ भन्ने कुरो।
अनि त्यस्तो विश्वास भएको मान्छेले नि रासोपाका पछि नलागौँ न अध्यक्षज्यू, तपाईँको आफ्नै हाइट छ, कहाँ रवि लामिछानेको त्यो फेरो समातेर हिँड्ने, कहाँ बालेन शाहका पछि लाग्ने, नगरौँ न नगरौँ भन्नुभयो कि होइन?
हजुर,
माहौल त्यतै छ, त्यतैबाट जाउँ भन्नुभयो।
होइन, हामीले नि
तपाईँहरूलाई समानुपातिको उम्मेदवारी समेत त्यो दिन पाउनु भएन के, लोभिएर के तपाईँहरू, त्यो भएर।
होइन, त्यसरी पनि अलि नभनौँ किनभने मन दुख्छ। अब हामी उज्यालो नेपाल पार्टीबाट नै हामीले अध्यक्षज्यूलाई बारम्बार सल्लाह सुझाव दिएर अब उज्यालो नेपाल नै अब यो देशको भविष्य हो। पुराना पार्टीहरूले जुन किसिमको हामीलाई अहिले पनि नामै लिँदाखेरि पनि जनतामाझ पुग्दाखेरि पनि उहाँहरूले यो पार्टीको नामै नलिनुहोस् भनेर जनता समेत अलिकति अहिले फ्रस्ट्रेसन भएको अवस्थामा उज्यालो नेपालको भविष्य छ। उज्यालो नेपालबाट नै अब यो देशको भविष्य कोर्न सकिन्छ। उज्यालो नेपाल भनिसकेपछि अब हामी विश्वभरि छाती एकदम फुलाएर यो देशको समृद्धिको गर्न सक्ने आधार भने उज्यालो नेपाल छ। आज हामी बुद्ध जन्मेको देश, आज हामी माउन्ट एभरेस्ट भएको देश, आज हामी यहाँ सबै शान्ति, विश्वमा शान्ति छर्ने अभियानमा अगाडि बढेको देश। त्यसले गर्दाखेरि तपाईँबाटै सम्भावना छ भनेर हामीले कुलमानज्यूलाई फिर्ता ल्याएर अब उज्यालो नेपालबाट नै यो देशको सम्भावना रहेको छ र अब यो देशलाई धेरै अगाडि लानको लागि, यो देशलाई हाम्रो देश भनेर गौरवको साथ चिन्नको लागि, चाहे खेलकुदमा होस्, चाहे शिक्षामा होस्, चाहे भोलि त्यो रोजगारीमा होस्, सबै कुरामा समृद्धिको आधार तयार गर्न सक्ने उज्यालो नेपाल पार्टीभन्दा बाहेक अरू कुनै पनि पार्टी हुन सम्भवै छैन। अरू जे जे छन् अब आएका छन्, पार्टी धेरै आउनुभएको छ।
अनि रासोपा नि तपाईँहरू लगनगाँठो जोडिएको त्यो एक हिसाबले हुने हो भने इन्गेजमेन्ट गरेर विवाहको मिति पनि तोकेको, त्यसपछि कति विवाह भाँडिन्छन् नि, त्यसै गरी भाँडिएको एउटा बेहुली पक्षको भनौँ या बेहुला पक्षको तपाईँहरू एक पक्ष होइन, कस्तो रासोपा चाहिँ तपाईँहरूको नजरमा
हजुर, होइन, उहाँहरू आउनुभएको छ, होइन, उहाँहरू आउनुभएको छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। होइन, नजरमा अब जनताले अहिले महसुस गरिराख्नु भएको छ कस्तो पार्टी हो, त्यो पार्टीको अध्यक्ष लगायत उहाँहरूले के के गर्नुभयो, अब हरेक कुराहरू जनताले आफ्नै उहाँहरूले घरमै बसेर अहिले सोसल मिडियामा जे जस्तो धेरै हल्ला भइरहेका छन्, जे जस्तो भइरहेका छन्, उहाँहरूले अहिले भन्न थालिसक्नुभयो हल्लाको पछि नलाग्नुहोस्। इभन जितेर गएको नेता दोहोऱ्याएर हाम्रो ठाउँमा पनि आउनुभएको छैन भन्नुभएको छ, त्यति चित्त दुखाउनु भएको छ भने अब हामीलाई लाग्छ। आज मैले अघि नै फर्स्टमा भनेको थिएँ, आर्थिक समृद्धिको तिनवटा खम्बा भनेको सहकारी भनेको थिएँ एउटा, त्यो सार्वजनिक भनेको थिएँ, त्यसपछि निजी भनेको थिएँ। सहकारीको हालत यो अवस्थामा पुग्ने कसले बनायो होला, त्यो सबै जनतालाई थाहा छ।
कसले बनायो
अब हामी त्यो जनताले भन्नुहुन्छ, अहिले मैले भन्ने भन्दा जनताले भन्नुहुन्छ, त्यसरी भन्न होइन, त्यसरी अहिले होइन, होइन, उज्यालो नेपालको कुनै पनि नेता कहीँ पनि डराउँदैन, किनभने काम गर्नको लागि आएको जनताको लागि
भनिदिनुहोस् न तपाईँ त उम्मेदवार नै भन्नुहोस् त, डराएको भन्न, डराएको अनि किन नभन्ने त, अनि किन नभने त अहिले? अनि जनतालाई थाहा छ भन्नुहुन्छ, तपाईँलाई थाहा छैन उम्मेदवारलाई चाहिँ
होइन। अहिले जनताको घर घरमा उहाँहरूको घर होइन, भोट काटिन्छ भने होइन, भोट काटिन्छ भने चिन्ताको विषयवस्तु होइन।
कि भोट काटिन्छ, फेरि भोट काटिन्छ, पिरलो छैन होइन? अनि
विषयवस्तु के हो भने सबैजनाले आज सोसल मिडियाको फ्रेन्डली सबै हुनुहुन्छ, आज घर घरमा गएर भन्न जरुरत हुन्न।
अब तपाईँ डराए पनि तपाईँको मनमा त्यो भन्न मात्रै नभने तपाईँले भन्न खोजेको चाहिँ रवि लामिछाने भन्न खोज्नु भएको सहकारीको त्यही होइन त, के होइन?
हजुर हजुर, होइन होइन होइन, म त्यसरी व्यक्तिलाई हामीले भन्न मिल्दैन। सहकारी ठगी गर्नेमा धेरैले गर्नुभएको छ।
होइन, नेताले सुन्नु न एकैछिन है, नेताले यसरी कुरा चपाएर बोल्ने होइन नि।
होइन, हो, होइन
देश किन बिग्रियो? कुरा चपाएर बिग्रियो। देश किन बिग्रियो? भएका नभएकाहरूलाई आरोप लगाएर पनि बिग्रियो होइन?
होइन, त्यसरी भन्न पनि मिल्दैन।
मनमा एउटा छ, मनमा एउटा छ, बोलेको एउटा छ। अनि सहकारीको विषय यो बेप्रसङ्ग तपाईँले जो ल्याउनु भयो, ल्याइसकेपछि त भन्नु न किन डराएको भने क्या?
हो, हजुर, होइन, त्यस्तो प्रसङ्ग यसो हो। अब त्यहाँ
त्यसो भए रवि लामिछाने होइन, सहकारीको जुन हालत जे भयो रवि लामिछाने होइन, यसो भन्न सकियो नि।
होइन, म व्यक्तिको नाम लिन मैले मिल्दैन, तर के हो भने हामीले सबैको हात हातमा मोबाइलमा देखेका छौँ, पत्रिकामा पढेको छौँ, त्यसपछि पुलिसले कारवाही गरेको रेकर्डहरू आइरहेका छन्।
अनि
अब हामीले एउटा व्यक्तिलाई मात्रै दोष लाउन मिल्दैन, धेरै धेरैको
भनेको रासोपाले होइन, होइन यसो भनौँ त्यसो भए सहकारीको जो हालतको जो तपाईँले विषय जो कुरा गर्नुभयो, रासोपालाई मान्छेहरूले दोष दिइरहेछन्, तपाईँ भन्नुहुन्छ रासोपालाई दोष नदिनुहोस्, यसो चाहिँ भन्न सकियो त?
हजुर हजुर,
त्यसो भए कि
होइन, मैले कुनै पनि पार्टीलाई, कुनै पनि व्यक्ति विशेषलाई दोष दिन पनि मिल्दैन। जनताले नै व्यक्त गर्नुभएको विषयवस्तु हुन्। अब यो जनताले नै भन्नुहुन्छ, जनताले मैले आर्थिक समृद्धिको विषयवस्तु कुरा उत्थान गर्दा होइन होइन होइन, आर्थिक समृद्धिको तिनवटा हो,
के चाहिँ भने जनताले के चाहिँ भने त त्यो चाहिँ भनिदिनु न। होइन, सहकारीको विषय अघि भन्दै हुनुहुन्छ, के भने त, के भने जनताले के यसो भने हो, यसो भने हो, हामी भन्छौँ तर यो कुरा काहीँ मिडियामा चाहिँ नभन्नु है भनेर कानमा भने तपाईँलाई।
होइन, त्यस्तो पनि होइन। कुरो विषयवस्तु के हो भने मैले आर्थिक समृद्धिको तिनवटा खम्बा, बलियो खम्बा यो हो, यसले नै हाम्रो आर्थिक समृद्धिलाई बलियो बनाउँछ भन्दाखेरि सहकारीको हालत त यस्तो बनाइयो नि पहिला भन्ने चाहिँ जनताले नै भन्नुभएकोले गर्दाखेरि
अनि के त भनेको जनताले यसले बनायो चाहिँ भनेनन् होइन,
अब धेरै मिलेर सहकारीलाई कमजोरी बनाइयो भन्ने कुरो गर्नुभयो, नाम चाहिँ लिनु भएन।
नाम चाहिँ लिएनन् जनताले। अब हामी कुराकानीको अन्त्यतिर छौँ।
हस्,
मैले तपाईँलाई अघिदेखि जे सोधेँ होइन, जस्तो तपाईँकै क्षेत्रमा मैले रासोपाको कुरा किन गरेँ भनेदेखि तपाईँहरू केही दिन रासोपामा जानुभएको, त्यसपछि हिँड्नु भएको, आफ्नो बाटो लाग्नु भएको होइन।
हजुर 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 हजुर
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ निर्वाचन लड्दै हुनुहुन्छ त्यहाँ रासोपाका उम्मेदवार हुनुहुन्छ पुकार बम होइन,
हजुर उम्मेदवार हुनुहुन्छ, हुनुहुन्छ, पुकार बम हुनुहुन्छ।
तालमेल हुँदैन त्यहाँ चाहिँ?
होइन, अहिले तालमेल
जस्तो तपाईँहरूलाई मन परेकै हो नि त रासोपा केही समय पुकार बमलाई यसो अन्तिम अन्तिमतिर ल न त भनेर भन्न सक्ने सम्भावना छ कि छैन?
होइन, उहाँहरूले भनिसक्नुभयो अब काठमाडौँ 4 उज्यालो नेपालभन्दा बाहेक कोही केही छैन भनेर जनताले भनिसक्नुभयो।
धोका हुँदैन नि। कति मैले किन सोधिरहेको छु भने नि तपाईँ उम्मेदवारहरू कतिपय अवस्थामा अन्तिममा गएर चाहिँ निष्क्रिय भइदिनुहुन्छ कि
हुँदैन, जनता एकदमै एकदम उहाँहरू चिसो हजुर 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 हामी गर्दैनौँ, हामी गर्दैनौँ। मैले यो हजुरको टेलिभिजन मार्फत क्लियर गराएँ, रासोपासँग मात्र होइन, काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ मेरो उम्मेदवारी रहेको छ त्यहाँ कुनै पार्टीसँग पनि तालमेल हुँदैन, सम्झौता हुँदैन। किनभने त्यहाँको सबै जनताले उज्यालो नेपालको एउटा असल व्यक्तित्व, एउटा सक्षम व्यक्तित्व, एउटा यो क्षेत्रलाई हाँक्न सक्ने व्यक्तित्व, यो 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 क्षेत्रको देशकै एउटा नमुनाको क्षेत्र, हामी गर्व गर्ने क्षेत्र बनाउन सक्ने व्यक्तित्व, जसले गर्दाखेरि हरेक काम कर्तव्य हरेक दैनिकीमा यो चाहिँ हामीलाई मुहारमा पनि उज्यालो ल्याउन सक्ने व्यक्तित्व आउनुभएको छ। अब यो 4 नम्बर क्षेत्र उज्यालो नेपालभन्दा बाहेक अरू त हुनै सक्दैन भनेर जनताले भनिसक्नुभयो।
जनताले त 21 गते भन्छन् नि।
होइन, अहिलेदेखि नै उहाँले चाहिँ भनिसक्नुभयो।
अनि अर्को कुरा चाहिँ नि, चुनाव लड्न पैसा चाहिन्छ, कति ठिक पार्नु भएको छ?
हजुर हजुर होइन, मैले त्यस्तो धेरै पैसा खर्च गरेको छैन, सामान्य।
होइन अहिलेसम्म छैन होला, अब हुन्छ नि। कति ठिक पारेको छ पैसा?
होइन, मैले त्यस्तो धेरै पैसा चाहिँ अब ठिक पार्ने भन्दा पनि जनताले तपाईँहरू आउनुहोस्, भेटघाट गरौँ भने चाहिँ सामान्य चिया खाने बस्ने मात्रै हो।
होइन तपाईँहरू सुन्नु न, उम्मेदवारहरू नि सुन्नु न, उम्मेदवारहरू पारदर्शी भइदिउन् भन्ने कुरा पनि हो क्या हाम्रो।
होइन, उज्यालो नेपालको चाहिँ
सुन्नु न, उम्मेदवारहरू पारदर्शी भइदिनुपर्छ।
हो हो
त्यो मनमा एउटा अनि मुखले एउटा गर्नु हुँदैन।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
जनताका अगाडि जे हो त्यो जनतालाई देखाइदिनुपर्छ भन्ने मान्यताका आधारमा तपाईँलाई सोध्दैछु कि बिना पैसा तपाईँ चुनाव लड्नुहुन्न, यो सत्य हो?
मेरो हो होइन, मेरो पछि हजुर हजुर
खर्च नै हुँदैन भनेर भन्नुभयो भनेदेखि ढाँटो छल हो, झुट हो?
होइन, सामान्य खर्च हुन्छ, होइन झुट होइन, मैले जे भन्छु त्यही सत्यको भन्छु।
होइन, मैले भन्न खोजेको तपाईँहरूले हुँदैन, मेरो त छैन खर्च भने पनि त्यो झुट हुन्छ।
हजुर हजुर होइन होइन होइन
अब भनिदिनुहोस् कि कति पैसा ठिक पार्नु भएको छ?
होइन, झुट के हुँदैन, किनभने सामान्य हामीले हाम्रो खर्च भनेको जस्तो चुनावमा ब्यानर अलिअलि चाहियो, हामीले घोषणापत्र तयार गर्नु पर्यो, जनताको घर घरमा हाम्रो इन्फर्मेसन पुर्याइदिनु पर्यो, होइन, हाम्रो प्रतिबद्धता पत्र तयार हुन्छ, प्रतिबद्धता तयार होइन, त्यो गर्दैन, केन्द्रले गर्दैन, हामी निर्वाचन चाहिँ 4 नम्बर क्षेत्रको हाम्रो गर्दैन, हामी आफै गर्दैछौँ।
कति कति भन्दैन, पैसा पैसा कति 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 ठिक पार्नु भएको छ भने क्या? घोषणापत्र पार्टीले तयार गर्छ, अब त्यो केन्द्रले गर्ला नि त। तपाईँको निर्वाचन क्षेत्रको कुरा गरेँ। ए केन्द्रले तपाईँहरूको गर्दैन? ए
प्रतिबद्धता पत्र हामी आफैले निकालेर सबै घर घरमा पुर्याउँछौँ। सामान्य जनतासँग भेट्दाखेरि बसेर कुराकानी गरेर यसो चिया खाँदाको खर्च हो, त्योभन्दा बाहेकको हाम्रो त्यस्तो धेरै ठुलो खर्च हुँदैन। यदि यहाँलाई चाहिँ कति खर्च हुन्छ के लाग्छ भने एकजना मेरो आजैबाट मेरो पछि पछि पठाइदिनुहोस्, हिसाब सबै पारदर्शी हुन्छ। उज्यालो नेपालको सबैतिर देशव्यापी रूपमा भएको खर्च सबै पारदर्शी हुन्छ।
होइन, सुन्नु न, त्यसरी पछि पछि पठाउने भन्दा पनि उम्मेदवारहरूले त आफ्ना कुरा प्रश्नसँग भनिदियो भने राम्रो।
होइन, प्रष्ट छ, प्रष्ट छ,
कति 15-20 लाख, 30 लाख, 40 लाख कति होला?
त्यति धेरै खर्च गर्दैनौँ, हुँदैन।
हुँदैन,
पहिला धेरै हुन्थ्यो, अब भन्ने सुनाउनु भएको थियो हामीलाई, तर हामी त्यो सुनिएको थियो, तर उज्यालो नेपालले त्यसरी गर्दैन, किनभने हामी धेरै खर्चिलो पाराले र भड्किलो पाराले हामी गर्दैनौँ।
करोडौँ करोडौँ हुन्छ अरे होइन?
किनभने एउटा आमसभा गर्नलाई धेरै ठुलो मान्छे जम्मा गर्न मान्छेलाई करका गरिन्छ, हामी त्यो पनि गर्दैनौँ। हामी सामान्य यहाँहरूको घर छेउछाउमा आउँछौँ, हाम्रो कुराहरू स्पष्टसँग राख्छौँ, एउटा सामान्य एउटा स्पिकर आउँछ, हामी बोल्छौँ, हाम्रो कुराहरू राख्छौँ। त्यो धेरै हामी हजुरको कसैको जनताको समय पनि लिँदैनौँ। हामी आउँछौँ, हाम्रो 10 मिनट कुरा प्रष्टसँग राख्छौँ, केही जिज्ञासा छ भने उहाँहरूसँग बसेर भलाकुसारी गर्छौँ, त्यसपछि हामी अर्को ठाउँमा जान्छौँ, हाम्रो सन्देश दिन्छौँ। हामी त्यति धेरै भड्किलो खर्चिलो पाराले गर्दैनौँ।
जित्नु भयो भने त ठिकै होला होइन?
हजुर, 100% जितिन्छ।
तपाईँको विश्वास हो।
हजुर,
अब हार्नुभयो भनेदेखि चाहिँ तपाईँलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 तिरै देखिन्छ कि अन्तै कतै?
होइन, कहीँ पनि देखिँदैन। मेरो आफ्नो कार्यक्षेत्र पनि त्यही भएको, म त्यहाँको स्थानीय भएको नाताले जनताले विश्वास गरेर जिताउनुहुन्छ एक नम्बरमा। म भोलि राम्रोसँग सबैले मत दिएर जित्छु, तपाईँहरूको साथसाथ रहन्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। म सधैँ नै पनि जित्दा हार्दा सधैँ रहँदा जनताको साथ साथै हो। मैले भनिसकेको छु, प्रत्येक महिनाको एकचोटि सबै वडा कार्यालयमा भिजिट गरेर केन्द्रीय सरकारबाट पठाइएको जुन बजेट छ त्यसको कार्यान्वयन पक्ष कहाँ कहाँ भयो भएन, त्यसले काम के के भएको छ, विवरणसहित त्यहाँ जिते पनि नजिते पनि चेक गरेर जनताहरूलाई फेयरली यो चाहिँ भएको छ जनताको काममा म भोलि पर्सिदेखि चुनाव सकिएको भोलिपल्टदेखि पर्सिपल्टदेखि अहिले सुरुमा नै लागिरहेका थिएँ, विगत लामो समयदेखि जनताको साथमा छु। चाहे त्यो चाहिँ जमिन बढार्न होस्, त्यहाँको झाडी काट्नको लागि होस्, अथवा त्यहाँ जनताको दैनिकसँग उहाँहरूलाई आपत पर्दाखेरि होस्, अथवा भूकम्प जाँदाखेरि काँधमा बोकेर हिँड्नको लागि होस्, त्यहाँ असजिलो पर्दाखेरि उहाँहरूको घरको सामान निकालिदिनको लागि होस्, कोभिड-19को बेला राहत बाँड्नको लागि होस्, सबै कुरामा जनताको साथसाथमा थिएँ, सधैँ हुन्छु र भविष्य नै भइरहेको छु, कहीँ पनि भाग्दिनँ।
हस्, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर ४ बाट उज्यालो नेपाल पार्टीका तर्फबाट उम्मेद्वार रहनुभएका उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य जेबी दीपक अधिकारीसँग।
हस्।
उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।